नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले स्तर उन्नतिबाट फाइदा लिने गरी योजना आयोगले बनाएको रणनीति नै कमजोर रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल कम विकसित मुलुकको सूचीबाट विकसित मुलुकमा स्तर उन्नति हुने र स्तर उन्नतिबाट कम घाटा भई फाइदा लिने गरी योजना आयोगले बनाएको रणनीति नै कमजोर रहने बताएको छ। उनले स्तर उन्नतिबाट विश्व सामु नेपालको प्रतिष्ठा बढ्ने र वैदेशिक लगानी बढ्ने जस्ता फाइदाहरू भए पनि युरोपियन मुलुकहरूमा निर्यात हुने भन्साररहित बजार पहुँच साथै अति कम विकसित मुलुकले पाउने विकास सहायताहरू बन्द हुने सम्भावना रहेको बताए।
स्तर उन्नतिबाट कम घाटा भई फाइदा लिने योजना आयोगले रणनीति चाहिँ बनाएको चाहिँ छ। तर उक्त रणनीतिको आधार उद्योग खास गरी निजी क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि त्यो कमजोर छ भनेर चाहिँ म राख्न चाहन्छु। यो जुन रुल्स अफ चाहिँ ओरिजन जुन जीएसपीको चाहिँ कुराहरू छ, यसले वास्तवमा चाहिँ यसमा चाहिँ समावेश चाहिँ गर्न चाहिँ सकेको छैन। आगामी दिनमा बजार बढाउनु पर्नेमा हालकै अवस्था कायम राखी असर गर्ने जुन एउटा चाहिँ अध्ययनहरूलाई आधार रणनीति चाहिँ बनाएको चाहिँ छ। उक्त रणनीतिका धेरै विषयहरू छुट्टै छलफल गर्नु चाहिँ आवश्यक रहेको छ। तर पनि अब हामी पछाडि फर्किने चाहिँ अवस्था चाहिँ छैन। व्यवसायमा नवप्रवर्तन बढाई बजार बढाउनुको हामीसँग विकल्प पनि चाहिँ छैन र सूचना प्रविधिको क्षेत्रलाई बढाउनु पर्ने चाहिँ छ। हाल नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बढ्दै गएको छ। यो एउटा चुनौतीको चाहिँ विषय चाहिँ हो। यस अवस्थामा उद्योगीले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुपर्दछ र यसका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउनु पर्ने राष्ट्रको मुख्य दायित्व रहेको चाहिँ हुन्छ।
साथै यसबाट कम विकसित मुलुकको रूपमा नेपालले पाउँदै आएका सेवा सुविधाहरू बन्द हुँदा नेपालको बजारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सृजना हुने बताएका थिए।